नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बडिगाड गतिविधि तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधि तपाईँ रेडियो सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाड गतिविधिको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि सुन्न सक्नुहुन्छ। नागरिकै प्रश्न, जिज्ञासा र सुझाव सहित बडिगाड गाउँपालिकाका वडा अध्यक्ष र सम्बन्धित निकायसँग कुराकानी गर्ने यस कार्यक्रममा आज हामी बडिगाड गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गबहादुर बलाल थापाज्यूसँग कुराकानी गर्नेछौँ। बडिगाड गतिविधिको आजको 47औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रमको यस अङ्कमा वडा अध्यक्ष थापाज्यूसँग सहकर्मी साथी तिलक मगरले तपाईँहरू निर्वाचित भएको 3 महिना पुग्न लागिसक्यो, वडामा के के कामको सुरुवात भयो भनेर कुराकानी गर्नुभएको छ।
हामीले सर यो 3 महिनासम्म आइपुग्दाखेरि यो हामी अलिकति रणसिंह पनि एकदम दुर्गम भएको ठाउँमा भट्टा दुई थाङ बाँध्ने काम गरियो, दुईचोटि बाँधिसक्यो सर है।
उहुँ,
डेङसँग सकारेर खोला खर्क यो चाहिँ हाम्रो म्याग्दीको रुमासँग जोडिएको एकदम बडिगाड गाउँपालिकामा आउँदाखेरि एकजना व्यक्तिले 2000 रुपियाँ खर्च गर्नुपर्ने धेरै टाढा छ, धेरै बाटोको असुविधा भएको कारणले गर्दा अझै पनि हाम्रो यो पुरानो गाउँदेखि भेदीखोर मोटर बाटो जोडिया छैन, पुरानो गाउँ दोभानदेखि रणसिंह मोटर बाटो जोडिया छैन, रोममा जोडिया छैन सर। अनि त्यस कारणले गर्दा हामी धेरै दुःखी छौँ, धेरै पीडित छौँ। यहाँका जनता अझै दुःखमा छन् साह्रै। अब यो विकट ठाउँ भएको कारणले गर्दाखेरि धेरै दुःख पाइरहेका छौँ हामी। हामीले यो चाहिँ अब चुनावको माहौलमा गर्नुपर्ने कामहरू हाम्रो धेरै छ सर। यहाँ खानेपानी, मोटर बाटो, स्वास्थ्य, शिक्षा, स्वास्थ्य इकाइ हाम्रो भेदीखोर र नेपालीमा दुईवटा छ सर।
उहुँ,
स्वास्थ्य इकाइको विषयमा नेपाली स्वास्थ्य इकाइमा हाम्रो कर्मचारी छैनन्, यो विषयमा पनि यहाँ ध्यान दिनुपर्ने आवश्यक छ।
उहुँ,
मोटर बाटोको विषयमा ध्यान दिनुपर्ने आवश्यक छ। झोलुङ्गे पुलहरूको बारेमा, हाम्रो लोङ्गा पथमार्गको विषयमा पनि एकदम उच्च स्तरीय ठाउँ आवतजावत बढी हुन्छ, त्यसलाई पनि काम गर्ने हामीले लक्ष्य ल्याएका छौँ। शिव पथमार्ग पनि, अब पर्यटन पथमार्ग पनि त्यहाँ पनि हामीले लक्ष्य ल्याएका छौँ। अहिलेको बजेट सर हामीले पुरानो गाउँ वडा कार्यालयमा आउनेमा 5 लाख छुट्याइएको छ। अनि त्यसपछि पुरानो गाउँ देउराली डाँडामा 8 लाख, फोर्सा मोटर बाटोलाई 10 लाख, अनि त्यसपछि धन्सा डाँडालाई 6 लाख, अनि दोभान पात्य सानो चाहिँ झोलुङ्गे सिमतको बनाउने भनेर 50,000 सानो साङ्गोलाई, बाटो मर्मतलाई 6.5 लाख, त्यस्तै गरी नेपाली खानेपानीको समस्या भएको हुनाले त्यहाँ मर्मत गर्ने भनेर 5 लाख छुट्याएको छ। अनि भेदीखोरमा पञ्चेबाजा समूहलाई 2 लाख, त्यसै गरी भेदीखोर स्कुललाई 50,000, अनि उहाँ तिनचुले प्राविलाई 2 लाख, यो चाहिँ हाम्रो नमुना बाल विकासलाई 5 लाख,
उहुँ,
अनि त्यसै गरी खोलाखर्क हाम्रो 7 नम्बरको खोलाखर्कको विद्यालयलाई 3 लाख रुपियाँ छुट्याएको छ सर। अनि हाम्रो प्रदेश सरकारबाट पनि सांसद क्षेत्र विकासको पैसा नेपाली आधारभूतलाई घेराबारलाई 10 लाख छुट्याएको छ सर।
उहुँ,
अनि यो रणसिंह खोला झर्ने थारो बाटोलाई तटबन्धलाई 10 लाख, र दोभानबाट रणसिंह आउनेलाई सांसद क्षेत्र विकासको 15 लाख, अनि 3 गाडीदेखि भेदीखोरलाई सांसद क्षेत्र विकासको 10 लाख, अनि पुरानो गाउँ दोभानदेखि माथि थारो बाटो जानेलाई 10 लाख, खानेपानीलाई 10 लाख, यो सांसद क्षेत्र विकासको कोषको पैसा हो।
उहुँ,
र फोर्साको जुन पुरानो गाउँदेखि फोर्साको ओराले 10 लाख छुट्या छ भने गाउँपालिकाले 25 लाख थपिदिएर 35 लाखले काम हुनेछ सर।
उहुँ,
तर साह्रै विगत अति अप्ठ्यारो ठाउँमा रणसिंह बडिगाडको 8 नम्बरको भएको बस्ती भएको नाताले हामी चाहिँ धेरै कुरामा पीडित छौँ। अब मेरो लक्ष्य विचार त यो यहाँका जनतालाई सेवा सुविधा दिने विचार हो सर। अब धेरै पहिला साथीहरू अनुभवी विज्ञ साथीहरू हुनुहुन्थ्यो। म एउटा कृषक हो, कृषक व्यक्ति, अशिक्षित व्यक्ति, वनमा भेडा चराइदा जिन्दगी बिताइरहेको र गोठला खेतला त्यसपछि हलो जोत्ने किसान मान्छेलाई जनताले अहिले म चुनाव लड्दै गर्दाखेरि जनताले विजय गराउनु भयो।
उहुँ,
मैले आत्मा साँची राखेर छातीमा हात राखेर आत्मा साँची राखेर जनताको राम्रो सेवा गरेर इतिहास कायम गरेर मर्ने हो सर।
पक्कै पनि यहाँ निर्वाचित भएर आइसके पछाडि जनताले पक्कै पनि आश गरेका छन्। अघि तपाईँले जुन भन्नुभयो अबको आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू, यहाँले चाहिँ अबको आर्थिक वर्षको लागि चाहिँ परेका बजेटहरूको बारेमा जानकारी बनाउनु भयो। अब तपाईँहरूको टिमले बसेर सल्लाह पनि गरे होला, अब यो एक वर्षभित्र चाहिँ कुन कुन योजनालाई चाहिँ सम्पन्न गर्ने तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ यहाँहरू?
हामीहरू त एक वर्षको विषयमा त सम्पन्न गर्ने त सर हाम्रो थोरै बजेटले हो न, बजेट पुग्दैन। हाम्रो बाटो दुईवटा बाटो चाहिँ दोमान फोर्साको बाटो अनि दोमान रोम्मको बाटोलाई धेरै पैसा खर्च हुन्छ सर है। अनि यहाँको मेन उद्देश्य भनेको खानेपानी र अर्को कुरा यो के अरे नेताहरूको लागि एकदम खानेपानीको समस्या छ। 8 नम्बरको नेताहरूकोमा यो पानीको मुहानै छैन। धेरै वर्ष पहिला लेप्टिङ्कीबाट यो चाहिँ डिसिआरडिसीले सामान्य खानेपानी काम भइरहेको थियो, त्यो यहाँको बस्ती जनसमुदायले मर्मत नगर्दाखेरि अहिले त्यही पानीको पनि समस्या छ सर। अनि एउटा लिप्टिङ्कीको योजना तलबाट गत वर्ष परदेशबाटै गरेका थिए, अहिले बजेट पऱ्यो परेन भन्ने कुरा हामीलाई त्यति जानकारी छैन।
यो खानेपानी, नेता खर्कको खानेपानीको कुरा बेला बेलामा सामाजिक सञ्जालमा निकै छाउने गर्छ, मिडियाहरूमा निकै आउने गर्छ। अघिल्लो कार्यकालको वडाध्यक्षजीसँग पनि हामीले यो विषयमा धेरै कुराकानी गरेका थियौँ। उहाँले मेरो कार्यकालमा सम्पन्न गर्छु भन्नुभएको थियो, तर त्यो सम्पन्न हुन चाहिँ सकेन। यो नेता खर्क खानेपानीमा यो ठुलो खानेपानीको समस्या छ, यसको समाधानको लागि यहाँहरूको टिमले के पहल गर्छ, यहाँहरूले के पहल गरिरहनु भएको छ?
अब नेताहरूको खानेपानीको विषयमा अहिलेको सन्दर्भमा चुनाव जित्दै गर्दाखेरि हामी गाउँपालिकाबाट वर्तमान उपाध्यक्ष अमरबहादुर थापा, थमन सर, म अनि नेवा संस्थाको हाकिम र जलजलाको मिनबहादुर भाइ वडा अध्यक्ष, हामी तुरुन्तै यो चाहिँ रणसिंह किटेनको खोलाखर्क भन्ने ठाउँमा गएर जेठमा उहाँ पुगेर मुहान हेरेर आइयो। उहाँहरूले नेवा संस्थाको इन्जिनियर साहबले के भन्नुभएको छ भने भरौ लागेपछि सर्वे गरौँला भनेर खबर गरिराख्नु भएको छ। यो नेताहरू लगायत जलजला, सिमाक अनि गल्चोरको सिमाक, जलजलाको तालकोटसम्मलाई भनेर त्यो हेर्न गएर हामी फर्किएको सर यो खानेपानीको विषयमा।
यो खानेपानीकै कुराकानी गरिरहँदा अब नेता खर्कवासीले, त्यहाँ वरपरका वासीहरूले, अझ भनौँ समग्र तपाईँका वडाका नागरिकहरूले तपाईँ निर्वाचित भएर आएको कति समय पछाडि चाहिँ उनीहरूले चाहिँ सहज रूपमा खानेपानीको आपूर्ति हुन्छ उनीहरूको?
यहाँ त सर अब त्यही हो, ठुलो योजना सुरु भएपछि लगभग उहाँहरूले 2 वर्षमा सकिन्छ कि भन्ने कुरा गर्नुभएको छ इन्जिनियर साहबले है। पानी खान पाउनको निमित्त अब त्यो यहाँ सजिलो मुहान अब लिफ्टिङको पनि एक वर्ष काटिसक्यो, 2 वर्ष पनि लागिसक्यो, त्यहाँबाट अझै काम भएको छैन। अब त्यो माथिको कुरा, अर्को कुरा नेवा संस्थाले गर्ने काम त कतिमा सकिन्छ सर भन्दाखेरि हामी कसरी 2 वर्षमा सकिन्छ भन्ने कुरा गर्नुभएको छ। उहाँ प्राइभेट सेक्टरको कुरा अब हामी जनप्रतिनिधिलाई थाहा हुन्न सर होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले भनेको कुरा हामीले त्यही नै विश्वास मान्ने हो कि सर काम। हजुर हजुर, यो खानेपानी त आपूर्ति नगरी नहुने सर, एकदम बाध्यता छ सर। यहाँको जनतालाई गाह्रो छ, टोइलेट छ, टोइलेट अब चाहिँ पानी नभए के अर्थ। यहाँको एउटा नेपाली आधारभूत विद्यालय छ, विद्यालयमा ठुलो समस्या छ पानीको। त्यस कारणले गर्दा मरिमति पानीको समस्या समाधान नगरेसम्म यहाँको जनतालाई सुविधा हुनेवाला छैन सर।
हजुर हजुर। अब यो खानेपानीको 3-4 वर्षसम्म चाहिँ यहाँले समस्याको समाधान गर्ने कुरा जानकारी गराइरहँदा स्वास्थ्य क्षेत्रमा यहाँहरूले यहाँको कार्यकालमा के गर्ने योजना बनाउनु भएको छ? अघि तपाईँले भन्नुभयो रणसिंह किटेनी एकदमै दुर्गम ठाउँ, टाढा टाढाबाट चाहिँ हिँडेर आउनुपर्ने हुन्छ। टाढाका आफ्ना स्वास्थ्य चौकी टाढा भएका नागरिकहरूलाई यहाँहरूले के कसरी स्वास्थ्य सेवा उपलब्ध गराइरहनु भएको छ, के कसरी उपलब्ध गराउने तयारी गरिरहनु भएको छ? स्वास्थ्य क्षेत्रमा तपाईँहरूको कार्यकालमा के गर्नुहुन्छ?
अब स्वास्थ्य क्षेत्रमा हाम्रो बर्थिङ सेन्टरको कर्मचारीहरू नयाँ मान्छे आउनु भएको छ, उहाँलाई अनुभव छैन।
हजुर।
हामीलाई दुर्गम ठाउँमा अनुभव भएको डाक्टर पठाउनु पर्यो स्वास्थ्य क्षेत्रमा काम गर्ने। अनि स्वास्थ्य इकाइमा भेदीखोरमा पनि हामीले 2 जना कर्मचारी राखिएको छ। अहिले चाहिँ नेपाली स्वास्थ्य इकाइमा पनि कर्मचारी चाहियो। यहाँका जनतालाई सिटामल खाने ठाउँ पनि छैन। यहाँबाट सिटामल खानलाई सिमाक देउराली अथवा जलजला झोले जाँदा पुग्नुपर्छ। यो रणसिंहको मान्छेलाई स्वास्थ्यको औषधि पनि छैन, मान्छे कर्मचारी पनि बस्नुहुन्न, भेदीखोरमा पनि बस्नुहुन्छ। तर रणसिंहको पनि साह्रै दुर्गम भएको कारणले गर्दाखेरि राज्यले यो तीनवटा भूगोललाई अलिकति ध्यान दिएर हेर्नु पर्ने आवश्यक छ। हेर्नुहोस्, स्वास्थ्य सम्बन्धी कुरा बडो तनाव छ। अब ठाउँै विकट छ, विकट ठाउँको कुरा अब राम्ररी सरकारले पनि बुझ्दैनन्, अब हाम्रो कुरा त्यसरी सुनाइ पनि हुन्न। अब
यसो भनिरहँदा तपाईँले आफ्नो पालिकामा चाहिँ पहल गरिरहनु भएको छ होला अथवा के गरिरहनु भएको छ, पालिकामा पनि भन्नुभएको होला, त्यहाँबाट के प्रतिक्रिया जनाइरहनु भएको छ, पालिका प्रमुख पालिका अध्यक्षले के भन्नुहुन्छ उहाँहरूले, यो समस्या तपाईँले राख्नु भएको होला पक्कै पनि।
मैले समस्या राख्दाखेरि हाकिम साहबले, अध्यक्षज्यू हुनुहुन्थेन, हाकिम साहबले भनिसक्नु भएको छ अब कार्यपालिकाको मिटिङमा त छलफल गरौँला। हामी माथिबाट चाहिँ पढेर नाम निकालेर आएको कर्मचारी पठाइयो, तर त्यहाँ चाहिँ अनुभव नभएको कारणले गर्दा त्यस विषयमा छलफल गरौँला भनेर उहाँले पनि त्यो कुराले मलाई सल्लाह दिनुभएको छ। अब आउने विषयमा हाम्रो छलफल हुन्छ कार्यपालिका मिटिङमा। सर,
यहाँ अघि तपाईँले भन्नुभयो सिटामोल खानाको लागि पनि अलि टाढा जानुपर्ने अवस्था छ भन्नुभएको छ। अब यहाँहरूको कार्यकालमा नागरिकहरूले घर नजिकैकै स्वास्थ्य इकाइबाट सिटामोल खान सक्ने अवस्था चाहिँ बनाउनुहुन्छ कि बनाउनु हुँदैन यहाँको कार्यकालमा?
स्वास्थ्य इकाइको भवन भइसकेको छ, त्यहाँ राज्यले कर्मचारी खटाइदिनु पर्यो। अब अलिकति धेरै सुविधा हुन्छ, 2-3 घन्टाकै सुविधा हुन्छ।
भने पछाडि त्यसको पहल चाहिँ यहाँले पालिका अध्यक्षसँग अथवा अरू निकायसँग चाहिँ यहाँले गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि यो मोटर बाटोको विषय पनि धेरै उठ्ने गर्छ, यहाँले अघि भन्नुभयो दुर्गम छ भनेर जानकारी गराउनुभयो। यो मोटर बाटोको क्षेत्रमा यहाँहरूले आफ्नो कार्यकालमा के योजना बनाइरहनु भएको छ, अघि पनि जानकारी बनाउँदै हुनुहुन्थ्यो, विभिन्न सडकहरूको लागि चाहिँ बजेट परेको छ भनेर जानकारी बनाउनु भएको थियो। त्यहाँका नागरिकहरूले कहिलेसम्म चाहिँ सहज रूपमा चाहिँ यातायातका सवारी साधनहरू चढ्न पाउलान् अथवा भनौँ यो मोटर बाटोको क्षेत्रमा यहाँहरूले के गर्ने कार्यक्रम बनाइरहनु भएको छ, योजना बनाइरहनु भएको छ?
हाम्रो सबभन्दा विकट यो चाहिँ वडा कार्यालय दोभानदेखि भेरीखोर फर्सा हुँदै भेरीखोर जानलाई विकट छ, त्यो बाटो पनि जोडिएको छैन वडा कार्यालयमा जाने। अनि दोभानदेखि रणसिंहमा रोममा जाने जोडिएको छैन, रणसिंहबाटै अथवा वडा कार्यालय जाने बाटो जोडिएको छैन। त्यसमा चाहिँ बजेट धेरै लागत लाग्ने भएको हुनाले अझै हाम्रो 2-3 वर्षमा सक्सेस नहोला सर, किनभने अब करोडौँ रुपियाँभन्दा बढी खर्च हुनेछ दुईटी बाटोमा, सम्भव नमान्ला। त्यसले गर्दाखेरि अति दुर्गम छ। खोला खर्क भेरीखोर रणसिंह हुँदै जलजला हुँदै झर्छौँ अहिले गाउँपालिकामा। ओरामा जाने विषयमा त हामी त खोला खर्कबाट आयो भने बाटोमा हिँडेरै झर्ने हो। म रणसिंहबाट पनि वडा कार्यालयमा जानलाई खुट्टैले हिँडेरै जाने हो सर, यस्तो समस्या छ।
यहाँले भन्नुभयो सानोतिनो बजेटले चाहिँ हुँदैन भनेर जानकारी बनाइरहँदा मोटर बाटोको लागि सहज यात्राको लागि सङ्घ सरकारले प्रदेश सरकारले यहाँहरूलाई कतिको साथ दिइरहेको छ?
अब प्रदेश सरकारले त पहिला बजेट हालेकै हुन्, नहालेको होइन, तर अलिकति ठेक्कापट्टामा जाँदाखेरि राम्रो काम भएन। अब बजेट पनि धेरै बजेट परेन नि, त्यही बढी भनेको 40 लाख 50 लाख, त्यो अहिले अब कहाँबाट काम गर्छ र धेरै। अब 50-50 लाख हाले पनि काम गर्दैन, त्यो 40 लाख हाले पनि काम गर्दैन त प्रदेश सरकारको। अब कम काम हुने, ठेक्का के अरे समितिले काम गर्ने भए अलिक बढी हुन्थ्यो, त्यो गाउँपालिकाले हालिदिएको समितिले काम चाहिँ बढी भएको छ सर है।
हजुर।
तर हामीलाई अहिले जलजलाबाट हाम्रो चाहिँ गाउँपालिकामा जाँदाखेरि धेरै घुमाउरो छ। रणसिंह खोलै खोल वडा कार्यालय दोभान हुँदै भिङ्गी निस्केर जाँदाखेरि हामीलाई धेरै फाइदा हुन्छ। ढुवानीको चाहिँ अब चाहिँ सस्तो पर्ने, हामीलाई डुडी सस्तो पर्ने, उकालो चढ्न नपर्ने, अनि भेरखोरबाट नि उतिको पल्लै खोला दोभान झरेर जान राम्रो हुने छ के अरे। तर के गर्ने, अब समयले र परिस्थिति अनुसार बजेट नभएको हुनाले बाटोको निकास ननिस्केको कारणले हामीले धेरै तनाव भोग्न परेको छ सर।
पक्कै पनि यहाँले सडकको अवस्थाको बारेमा जानकारी बनाउनु भयो, पहल गरिरहेको कुरा जानकारी बनाउनु भयो। पक्कै पनि यो कार्यक्रम सुने पछाडि ध्यान आकर्षित होला सम्बन्धित निकायको। अब तपाईँहरूले पर्यटन क्षेत्रमा के काम गर्दै हुनुहुन्छ? पर्यटनलाई चाहिँ गाउँमा चाहिँ भित्र्याउनको लागि त्यस्तो केही योजनाहरू बनाउनु भएको छ? पर्यटकीय क्षेत्रहरू पहिचान गर्ने, प्रचार प्रसार गर्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
पर्यटनको विषयमा हाम्रो पहिल्यै कुरा त चलेको सर। पर्यटन विषयमा पथमार्ग, लुङ्गा पथमार्गमा सर्वे पनि माथिबाट भएको, जम्मा 1.5 लाख रुपियाँ 1,50,000 रुपियाँ परेछ भन्ने सिँढी बनाउनु भएको छ। प्रचार प्रसार पहिले अलिअलि भएको सर, अहिले हामीले त्यसको तयारी गरेका छैन। तर लोङ्गामा यो लालीगुराँस फुल्ने बेलामा वैशाख 1-2 गते पाण्डवखानीबाट, सिसाखानीबाट यता जलजला ग्वालचुर्का या रणसिंहका सबै हेर्न जान्छन्। अति फुल लालीगुराँस फुलहरू 7-8 थरीका फुल फुल्छन्।
त्यहाँनिर पाँच अम्ले, डाँफे, मुलान, यी बाघ भालु अनि घोरल मृग प्रशस्त भेटिन्छ लोङ्गाधुरीमा। र अर्को विषयको कुरा शिवधुरी तल रणसिंह खोलामा शिव मन्दिर, बनेजोत शिव पथमार्ग भन्दा अहिले 2 लाख बजेट छुट्याएको छ। अनि त्यहाँको विषयमा केन्द्रमा पनि टिपिएको छ। शिवको धुरीमा पनि मन्दिर छ, तल पनि मन्दिर छ। अनि त्यो शिवधुरी भनेको गलकोट नगरपालिकाको पनि सिमाना पर्छ, हाम्रो पनि सिमाना पर्छ सर। त्यसमा चाहिँ माथि पनि मन्दिरमा शिवरात्रिको दिन थुप्रै मान्छे जान्छन्। तल मन्दिर त पुर्खौली मन्दिर हो, त्यहाँनिर हाम्रो गलचौरबाट 5 जना बाहुन आएर शिवरात्रिको दिन यज्ञ लगानी गरिन्छ, राति भजन कीर्तन गर्छन्। हाम्रो पुर्खाको संस्कार हो सर त्यो।
भने पछाडि यस पर्यटकीय क्षेत्रमा पनि यहाँहरूले पर्यटकलाई भित्राउनको लागि शिवधुरी लगायतका ठाउँहरूमा भित्राउनको लागि यहाँहरूले पदमार्गहरू निर्माण गरिरहेको कुरा जानकारी बनाउनु भयो। अब युवा स्वरोजगारको लागि चाहिँ के योजना बनाइरहनु भएको छ यहाँहरूले?
युवा स्वरोजगारको लागि हाम्रो के अरे गाउँपालिकाको सरकारले जुन हाम्रोमा बढी हुने यो रणसिंह कितनीको यो सेलेब ढुङ्गा टायल घर छाने टायल ढुङ्गा उत्खनन गरिदिएपछि राम्रो यहाँको युवाहरूले रोजगार पान्थे। यहाँ खानीहरू धेरै छन्, खोला खर्कमा छन्, रणसिंहमा छन्, भेदीखोरमा छ, फोर्सामा छ खानीहरू। यहाँको चाहिँ यो जङ्गलको भूगोल ठुलो भएको कारणले गर्दा खानी चाहिँ एकदम प्रशस्त छ। र सर यो चाहिँ सरकारले यो विषयमा पनि ध्यान दिनुपर्छ।
भने पछाडि चाहिँ यो विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा भन्नुभयो। यहाँहरूले पनि पक्कै पनि यसको बारेमा पक्कै पनि पहल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अनि कृषि क्षेत्रमा यहाँहरूको कार्यकालमा के गर्दै हुनुहुन्छ, के गर्ने तयारी गरिरहनु भएको छ, के सोचिरहनु भएको छ?
कृषि क्षेत्रमा सर हाम्रो एकदम यो विकट ठाउँै भएको कारणले कृषि क्षेत्रमा त जहाँ जहाँ जे जे उत्पादन हुन्छ त्यो चाहिँ उत्पादन गर्न पाउनुपर्छ भन्ने सोच हो। हाम्रोमा कृषि क्षेत्रमा त यहाँ बढी अब भेडा बाख्रा पाल्ने चलन छ, बर्खामा बुकी जान्छ यहाँको यो चाहिँ रणसिंह कितनीको भेडा बाख्राहरू। यो चाहिँ घुम्ते गोठ हो सर। अनि त्यसपछि यो हाम्रो कृषिको विषयमा खोला खर्क, भेदीखोर, फोर्सा, रणसिंहको नेपाली नेता खर्क, घरघरे यो उपल्लो अहिले उपल्लो बेलामा हुनपर्ने खेती भनेको मुख्य खेती भनेको आलु, त्यसपछि भाँगोको घेरा साटेर चामलसित घेरा साटेर उहाँहरूले गुजारा गरिरहेका छन्। सरकारले ताकेता गरेर अब पोहोर परार फाल्ने काम पनि भयो। अहिले गाउँपालिकाको मिटिङले भाँगो नफाल्ने निर्णय गरिदिनु भएको छ, नगदी बाली भनेर निर्णय भएको छ सर। अस्ति हाम्रै भिङ्गेठीका सरहरू गएर हेरेर आउनु भएको थियो। पहिलाको वडा अध्यक्षले यहाँ आउनु भएन, हाम्रो भाँगो फानियो, तर अहिले अर्को वडा जिताएका छन्, भाँगो फाल्न हुन्न भन्ने गुनासो कुरा राख्नु भएको थियो दाइ भनेर अक्षय साहबहरूले र हल्दा साहबले मसँग भन्नुहुन्थ्यो। ठिक छ सर, अवैध गर्नेलाई कारवाही गर्नुपर्छ, छोड्नुपर्छ, स्वाभाविक कुरा हो। भाँगो फाल्न हुन्न, नगदी बाली हो, तिनको त्यहाँभन्दा अरू उपाय छैन। अब कानुनभन्दाको बाहिर काम गर्छन् भने त उनीहरू आफै फस्ने हो, त्यसको जवाबदेही हामी छैनौँ। तर भाँगो फाल्न हुन्न, त्यहाँ भाँगो र आलु बाहेक हुन्न, त्यहाँकाले भाँगो चामल नछारेसम्म खान पाउन्नन्, बाँच्ने अवस्था छैन भन्ने सल्लाह सुझाव मैले दिएर पठाएको छु सर।
भने पछाडि चाहिँ विशेष गरी वडा नम्बर 8 का रणसिंह किटिनीका नागरिकहरूले आलु उत्पादन गरेर र भाँगो लगाएर चाहिँ त्यहाँका नागरिकहरूले चाहिँ आय आर्जन चाहिँ मजाले गर्न सक्छन्। त्यसको लागि चाहिँ यहाँहरूले सहज वातावरण बनाइदिइरहनु भएको छ।
हजुर सर, हजुर हजुर।
अब कुराकानी गरिरहँदा यो शिक्षा क्षेत्रमा तपाईँहरूले के काम गर्दै हुनुहुन्छ? तपाईँहरूको कार्यकालभित्र तपाईँहरूको वडामा यो विद्यालय समायोजनको कुरा पनि आएको थियो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
विद्यालय समायोजन गर्नुपर्छ सर है। शिक्षा सम्बन्धी त शिक्षकहरूले विद्यालयको विद्यार्थीहरूलाई कसरी फलाउने फुलाउने भन्ने कुरा त शिक्षकको हातमा हुन्छ र अभिभावकहरूले पनि विद्यार्थीहरूलाई समयमा विद्यालय पठाउने काम गर्नुपर्छ। मैले कितनी माविको समिति गठन गर्दाखेरि मैले त्यो कुरा जानकारी दिइरहेको छु। रणसिंह कितनीको कितनी मावि भनेको आजभन्दा 5-7 वर्ष पहिला धेरै अगाडि थियो। त्यहाँनिर पाण्डवखानीको विद्यार्थी पनि पढ्न आउनुहुन्थ्यो, जलजलाको पनि आउनुहुन्थ्यो, भिङ्गेटी पनि आउनुहुन्थ्यो। रणसिंहको त हाम्रो रणसिंहको त सबै जान्थ्यो त्यहाँ। अनि अहिले रणसिंहको विद्यार्थी पनि जान छोडे हाम्रो गाउँको पनि, त्यसपछि भिङ्गेटीबाट पनि आउन छोडे, जलजलाबाट पनि जान छोडे, पाण्डवखानी आउने कुरो भएन। र त्यस्तो गुणस्तरीय विद्यालय अहिले किन कसको कारणले कमी कमजोरी भयो त? विद्यालयको शिक्षकको कारण हो कि यहाँको अभिभावकको कारणले हो कि? यो चाहिँ गर्न भएन। हिजो त्यसरी चाहिँ अगाडि बढेको विद्यालय अहिले चाहिँ बाहिर हामीले कुरा बुझ्दाखेरि धेरै कमजोरी भएको, धेरै शिक्षकहरूले हेलचेक्राइ गरेको कुराहरू आए। यो यहाँ चाहिँ अभिभावकको कमजोरी, शिक्षकको कमजोरी भयो भने हाम्रो भाइ बहिनी विद्यार्थी भाइ बहिनीको भविष्य सुधार हुन्न भन्ने कुरा चाहिँ मैले एकदम त्यो कुरा उठाएको छु। शिक्षा भनेको साथी पनि हो, धन पनि हो। शिक्षा बिना यो संसारमा कुनै काम गर्ने अवसर हामीले पाइन्न। म स्वयं अलिकति अनपढ भएको कारणले मैले धेरै कुराहरू चुनौतीहरू भोग्न परेछ र विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु पर्छ। हामीलाई समयले पर्खन्न, समयलाई हामीले पर्खने हो, समयलाई हामीलाई पर्खन्न, यो चाहिँ काम गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिइरहेको छु सर।
यो कुराकानी गरिरहँदा अब बडिगाड ८ को चाहिँ शिक्षा क्षेत्रको गुणस्तरलाई चाहिँ राम्रो बनाउनको लागि, अब्बल बनाउनको लागि अब यहाँको भूमिका के रहन्छ? यहाँले चाहिँ कसरी चाहिँ शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
व्यवस्थापन त अब शिक्षा क्षेत्रलाई व्यवस्थापन गर्नु त अब शिक्षा क्षेत्रबाट हामीले अब भवन बनाउन पर्यो। अनि अब चाहिँ त्यो दरबन्दी मिलान, अब विद्यार्थी भएको ठाउँमा दरबन्दी मिलानको विषयमा अगाडि बढ्न पर्यो, दरबन्दी मागको विषयमा अगाडि बढ्न पर्यो। यहाँ चाहिँ कतिपय ठाउँमा दरबन्दी मिलानको विषयमा पनि विद्यार्थी भएको ठाउँमा योभन्दा 5 वर्ष पहिला विद्यार्थी भएको ठाउँमा शिक्षक छैन, शिक्षक भएको ठाउँमा विद्यार्थी छैन। यस कारणले गर्दा अलिकति गाह्रो अप्ठ्यारो कुरा, यो त राज्यले पनि बुझ्नुपर्ने कुरा हो। अब हामीले भन्न नपर्ने कुरा हो यो चाहिँ। यसरी कतिपय ठाउँमा त ठ्याक्कै तपाईँ हामीले देखेकै कुरा हो। अब 54 जना विद्यार्थीमा 5 जना शिक्षक छन्, यहाँ चाहिँ 120, 30, 40, 50 जना विद्यार्थीमा चाहिँ 4 जना शिक्षक छन्। यो त दरबन्दी मिलनको कमी कमजोरी त यो 5 वर्ष कार्यकालमा नगर्दाखेरि त्यहाँनिर पनि एउटा कुरा चाहिँ विद्यार्थीहरूले ठुलो घाटा छ सर।
यहाँले भन्नुभयो विद्यालय समायोजन गर्ने भनेर जानकारी बनाइरहँदा यो शिक्षकहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
शिक्षकहरूको व्यवस्थापन त अब सर अब गाउँपालिका शिक्षा शाखाबाटै व्यवस्थापन गर्न पर्यो, अब बजेट हाल्न पर्यो, अब कसरी मिलाउने भन्ने कुरा त शिक्षाकै हाकिम साहबहरूबाट हामीले सल्लाह लिएरै काम गर्न पर्ने हो सर।
हामीलाई सामाजिक सञ्जालमा नाम नखुलाउने शर्तमा एकजना श्रोताले तपाईँहरूले चाहिँ जुन अहिले विद्यालय समायोजन गर्ने भनेर तयारी गरिरहनु भएको छ, यसरी तयारी गरिरहँदा राजनीति पूर्वाग्रही राखेर तपाईँहरूले चाहिँ शिक्षकहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ, अझै दुर्गममा पार्ने, आफ्नो राजनीतिभन्दा बाहिरको शिक्षकहरूलाई अझै टाढा पारिदिने त्यस्तो गर्नुभएको छ भनेर हामीलाई सोध्नु भएको थियो एकजना श्रोताले। यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न, यो खास के हो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यसको बारेमा त शिक्षकहरूले उहाँहरूले अलिकति ठ्याक्कै भन्नुपर्दाखेरि राम्रो काम चाहिँ पटक्कै गर्नुभएको छैन शिक्षक साथीहरूले है। उहाँहरूले तपाईँलाई स्पष्ट मैले भन्दाखेरि उहाँले जेसुकै भनुन्, मैले यो चुनौती साथ भन्न चाहन्छु, 5 वर्ष कार्यकालसम्म उहाँहरूले चाहिँ सत्तामा काम गरेर चाहिँ हाजिर गरेर खानुभएको छ। शिक्षा क्षेत्रलाई उहाँहरूले चाहिँ स्पष्ट चाहिँ विद्यार्थी शिक्षकले गर्ने काम दायित्व के हो, राजनीति गर्ने नेताले गर्नुपर्ने काम के हो, डाक्टरले गर्नुपर्ने काम के हो, अनि त्यही नेताले चाहिँ ठेक्कापट्टा गर्ने, त्यही नेताले चाहिँ विद्यार्थी पढाइन्छु भनेर हुन्छ सर? हुँदैन नि। आफ्नो अर्काको अनुहारमा त हेरेन हुन्न, आफ्नो अनुहार हेरेर कुरा गर्नुपर्ने हुन्छ। उहाँहरूले हतै चुरी भएको छ यो रणसिंह विद्यालयमा। यो कुरा तपाईँलाई पनि स्पष्ट पारेछन्, राजनीतिक हिसाबको कुरा पनि लगेछन्। उहाँहरूले राम्रो नियमले काम नगरेको कारणले गर्दाखेरि उहाँहरूले रोजेको ठाउँमा जानुपर्छ भन्नुहुन्छ। उहाँहरूलाई अब त यो विषयमा त उहाँहरूले आफ्नो कुरा आफै बुझ्नुपर्ने आवश्यक छ सर।
भने पछाडि आवश्यकताको आधारमा चाहिँ यहाँहरूले चाहिँ शिक्षकहरूलाई व्यवस्थापन गर्न खोज्नु भएको हो, कुनै राजनीति पूर्वाग्रही राखेर चाहिँ होइन।
होइन, राजनीतिक कुरा पुरो गरेर आएको होइन, तर आवश्यकता र आफ्नो शिक्षक साथीहरू पनि आफ्नो बानी पनि सुधार्नुपर्छ। उही त्यही टिमभित्रकै शिक्षक साथीहरूले थुप्रो गुनासो चाहिँ आत्मआलोचना गर्ने काम पनि भइरहेछ सर।
पक्कै पनि यहाँले चाहिँ शिक्षा क्षेत्रलाई अगाडि कसरी बढाउनुहुन्छ, अन्य क्षेत्रमा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, हामी भोलिको दिनमा यहाँसँग पक्कै पनि कुराकानी गर्नेछौँ, आगामी दिनमा पनि पक्कै पनि कुराकानी गर्नेछौँ, हामीले यसलाई फलोअप गरिरहनेछौँ। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब अन्तिममा जाँदा जाँदै यहाँले यहाँ निर्वाचित भएर आइसके पछाडि बडिगाड 8लाई चाहिँ कस्तो देख्नु भएको छ? अहिले जुन तपाईँले भन्नुभयो अहिले हाम्रो वडा विकट छ भनेर जानकारी बनाइरहँदाखेरि अब तपाईँले तपाईँको कार्यकाल सकेर निस्कने बेला चाहिँ बडिगाड 8लाई चाहिँ कस्तो देख्न चाहनुहुन्छ, कस्तो देख्ने सपना छ?
मैले त मेरो विचारमा सर अब अब यो चाहिँ मेरो कार्यकालपछि राम्रो वातावरण काम गर्ने तरिकाले एउटा चाहिँ नमुना बनाएर मेरो कार्यकाल सिद्धियोस् भन्ने मेरो लक्ष्य छ। त्यसमा चाहिँ राज्यको नै लगानीलाई ठिक ठाउँमा सदुपयोग गरेर एकदम राम्रो शिक्षाको विषय, स्वास्थ्यको विषय, अब कृषिको विषय अनि बाटोको विषय, हरेक कुरामा चाहिँ राम्रो वातावरण गरेर सदुपयोग गरेर गर्ने मेरो लक्ष्य लिएर आएको छु। त्यो पाठ मभन्दा पछाडिको पिँढीलाई सिकाउने विचार लिएर म अगाडि सरेको सर।
अब जाँदा जाँदै अन्तिममा आफ्नो वडाका नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ? अन्तिममा संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
मैले मेरो वडाका नागरिकहरूलाई जुन अहिले यो बर्खा मास पनि हामीले बडिगाटबाट यो चाहिँ उपल्लो बेलमा सचिव र म जिम्मा बसेर झोलामा वृद्ध भत्ता, अपाङ्ग भत्ता, विधवा भत्ता बोकेर घर घर दैलोमा गएर बाँडियो। अब र उहाँहरूको अहिले नवीकरण गर्ने क्रममा पनि हामी हाम्रो टिमले आज भोरघडीमा गऱ्यो, भर्खर थाहा गरेछ, भोलि बिहान तल सकेर वडाका र जनताको हामीले राम्रोसँग सेवा गर्ने बाचा राखेर हामी अगाडि बढेको छ र हामी बाचा पुरा गर्नेछौँ।
हुन्छ वडा अध्यक्षज्यू, हामीलाई व्यस्तताको बावजुद पनि रेडियो सारथीलाई समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
ल त श्रोता, बडिगाट गतिविधिको आजको 47औं अङ्कमा बडिगाट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गबहादुर बलाल थापाज्यूसँग अबको 5 वर्षमा वडा नम्बर 8 कस्तो बन्ला, अब यो आर्थिक वर्ष बडिगाट 8मा कुन कुन क्षेत्रमा के कस्ता काम हुँदैछन् भनेर सहकर्मी साथी तिलक मगरले गर्नुभएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिगाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कार्यक्रम पछाडि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम बडिगाट गतिविधि तपाईँलाई कस्तो लाग्यो? तपाईँका कुनै प्रश्न, जिज्ञासा वा सुझाव छन् भने हामीलाई लेखी पठाउन नभुल्नुहोला, जसको लागि रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, आजको बडिगाट गतिविधिको 47औं अङ्कमा बडिगाट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गबहादुर बलाल थापाज्यूसँग गरिएको यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको अङ्क उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल सँगसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।